आशा सञ्चार गर्ने एउटा वातावरण नाश भएर गएको छ, जसले गर्दा देशभित्र प्रतिभाहरू नरहने हुन् कि भन्ने खतरा, देशभित्रबाट प्रतिभाहरू पलायन हुने हुन् कि भन्ने खतरा, त्यो खतरा बढ्दै गएको अवस्थामा यहाँहरूले एकैपल्ट सिँगै हाम्रो समाजलाई, मुलुकलाई जगाउन सक्नुहुन्छ, पुनर्जागरण गर्न सक्नुहुन्छ, जागृति ल्याउन सक्नुहुन्छ। त्यसैले हामीले कम्तीमा आलोचना गर्दा अथवा प्रशंसा गर्दा आफूले तथ्य र सत्यको नजिकमा पुगेको छु कि छुइनँ, मैले साँच्ची नै मेरो विजडम प्रयोग गरिरहेको छु कि मैले मेरो स्वार्थलाई अगाडि राखेर यसको प्रशंसाबाट मेरो स्वार्थपूर्ति हुन्छ, यसको आलोचनाबाट मेरो स्वार्थपूर्ति हुन्छ भन्ने आधारमा मैले मापन र मूल्याङ्कन गरिरहेको छु कि भन्ने कुराको पटक पटक परख गर्नुपर्ने, सम्परीक्षण गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने त्यो बेला आयो भन्ने लाग्छ मलाई। त्यो दिशामा हामीहरूभन्दा जसको हाई साउन्डिङ छ, कविताका माध्यमबाट शक्तिशाली ढङ्गले चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ, सङ्गीतका माध्यमबाट यहाँहरूले शक्तिशाली ढङ्गले भन्न सक्नुहुन्छ, आफ्नो उपन्यास, आफ्ना कथाहरू, आफ्नो साहित्यका माध्यमबाट यहाँहरूले शक्तिशाली ढङ्गले भन्न सक्नुहुन्छ। आफ्नो ललित कला म अहिले यो मन्त्रालयको मन्त्री भएको पछि म बडो चासोका साथ हेरिरहेको छु। हामीसँग ललित कला यो सम्पदा, अनुपम सम्पदा हामीसँग छ। म पटक पटक चर्चा गर्छु। म दुई पटक पेरिस पुगेँ, तर म लुभ्र म्युजियममा छिर्न भ्याइनँ, किनभने त्यहाँ पनि गएका बेलामा मिटिङहरूको व्यस्तताले त्यो प्राथमिकतामै परेन। त्यहाँभित्र मोनालिसाको चित्र छ, त्यो मोनालिसाको चित्र हेर्न मात्रै मानिसहरू वर्षमा 90 लाख मानिसहरू त्यहाँ प्रवेश गर्छन् लुभ्र म्युजियममा। प्रत्येक 2 सेकेन्डमा एकजना मानिसले मोनालिसाको चित्र हेरेन भने यो देशमा के अनौठो भयो, आश्चर्य भयो भन्ने कुराको त्यहाँ छलफल सुरु हुन्छ। हामी कहाँ त्यस्तो सम्पदा कति छ कति छ। अस्ति नै राष्ट्रिय हाम्रो सङ्ग्रहालयमा गएको बेलामा सङ्ग्रहालय दिवस मनाउने सन्दर्भमा त्यहाँ नाट्येश्वरीको एउटा काष्ठमा चित्रित मूर्ति छ, हाम्रो पुरातत्वको डिजीले नै त्यहाँ बताउनु भयो, यो नेपालको अथवा एसियाको मोनालिसाभन्दा फरक पर्दैन। त्यो चित्र हाँसेको हो कि बोलेको हो कि खुसी छ कि दुखी छ कि के छ भन्ने कुरा जसरी मोनालिसाको चित्रलाई आफ्नो आफ्नो ढङ्गले परिभाषित गर्न सकिन्छ र त्यस कारणले नै त्यसको विशेषता छ, त्यस्तो चित्र हामीसँग त्यही छ। त्यस्तै भक्तपुर सङ्ग्रहालयमा पनि नाट्येश्वरीको अर्को त्यस्तै चित्र छ। यस्तो सम्पदाहरू हामीसँग ललित कलाका क्षेत्रमा यति धेरै सम्पदाहरू हामीसँग छन् र हामीले केही गरेका छैनौँ भन्दा पनि केही गरिरहेका छौँ। हाम्रो भक्तपुर दरबार क्षेत्र भूकम्पबाट ढलेको दरबार क्षेत्र जस्ताको तस्तै उठेको छ। त्यो बेला भक्तपुर दरबार क्षेत्र र त्यसको सम्पदा बनाउने कलाकारहरू जे थिए, जस्ता थिए, आज पनि त्यस्तै कलाकार छन् भन्ने कुराको प्रमाण त्यसले दिन्छ। ललितपुरको हाम्रो पाटन दरबार क्षेत्र त्यस्तै उठेको छ, हनुमान ढोका दरबार क्षेत्र त्यस्तै उठेको छ। ललितपुरको दरबार क्षेत्रमा बन्दै गरेको नरसिंहको मन्दिर अब अन्तिम मन्दिर हो भनेर त्यहाँ मेयरले भन्दै हुनुहुन्थ्यो हामी गएको बेलामा। मैले यो कुरा धेरै पटक दोहोऱ्याएको छु, म यस्ता कुरा दोहोऱ्याउनु पर्छ पनि भनिरहन्छु। त्यो मन्दिर निर्माणका लागि 153वटा इट्टा चाहिन्छन्, 153 थरी इट्टा चाहिन्छ। त्यो 153 थरी इट्टामा पनि सिंहको, हात्तीको, घोडाको, त्यो पनि पुरुष जनित र स्त्री जनित, महिला जनित अलग अलग इट्टाहरू चाहिन्छ। त्यो इट्टा बनाउने मानिसहरू अहिले पनि छन्। पाटन दरबार क्षेत्र निर्माण गर्दै गर्दा, पुनर्निर्माण गर्दै गर्दा केही मानिसहरू भक्तपुरबाट ल्याउनु पर्यो, केही कलाकार भक्तपुरको सहायता र सहयोग चाहियो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले हामीसँग हाम्रो यो मन्त्रालय, यो मन्त्रालयको नाम पनि धेरै मानिसले चाहिँ राम्रो गरी भन्न अल्मलिने मन्त्रालय छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। संस्कृति यो एउटा अमूर्त विषय हो, तर यसैभित्र शक्ति छ, यसैभित्र प्राण छ। संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यदि संस्कृति छैन भने त्यो समाज छैन भन्दा बुझ्दा हुन्छ, त्यो समाजको पहिचान छैन भन्ने बुझ्दा हुन्छ।